जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा जीवित परमेश्वरलाई महिमा भएको होस्, जसले हामीलाई बल, शक्ति, सामर्थ्य, आशा, नयाँ जोस दिनुहुन्छ र सधैँ यी कुराले हामीलाई भर्नुहुन्छ र हामीलाई अगाडि बढ्नलाई सहायता गर्नुहुन्छ र विजयको जीवनमा उभिनलाई उहाँले हामीलाई अडाउनुहुन्छ। प्रियहरू, परमेश्वरको वचनले भन्दछ, जस्तै हामी यशायाहको पुस्तकमा हेर्दै जान्छौँ, यशायाहको पुस्तक 40 अध्यायको तलतिर 27 देखि मुनितिर हेर्दै गयो भने परमेश्वरको वचनले हामीलाई धेरै उत्साहको कुरा, ढाडसको कुरा, बल शक्तिको कुरा हामीलाई बताउँदछ। यहाँनिर 29 र 30 र 31 पदले यसरी बताउँदछ, उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। आमेन। यहाँ माथि अझै हेर्दै गयो भने परमेश्वरको वचनले भन्छ कि परमप्रभुले नै सबै कुरामाथि कृपा गर्नुहुन्छ। अनि इसरायलीहरूले, परमेश्वरका जातिहरूले भनेको कुरा चाहिँ, इसरायलले भन्दै गरेको कुरा, गुनासो पोकाउँदै गरेको हुन्छ कि परमप्रभुले चाहिँ अब हामीलाई हेर्नुहुन्न, परमप्रभुले अब हामीलाई वास्ता गर्नुहुन्न, परमप्रभुले अब हामीलाई कुनै पनि उहाँको नजरबाट हामीलाई पर राख्नुभएको छ भनिकन त्यहाँ गुनासो गर्दै गर्दाखेरि परमेश्वरको वचनले दिएको सान्त्वना, उत्साह र ढाडसको कुरा चाहिँ यो हो कि जब थकित हुन्छन् मानिसहरू, आफ्ना जातिहरू, उहाँले चाहिँ बल दिनुहुन्छ। जब कमजोर हुन्छन् तिनीहरूको शक्ति चाहिँ उहाँले बढाइदिनुहुन्छ भनिकन यहाँ प्रतिज्ञा गरेको कुरा हामी पाउँछौँ। किन त भन्दाखेरि युवक पनि दुर्बल हुन्छ, थकित हुन्छ, जवानहरू पनि कमजोर हुन्छन्, थाकेर लोट्छन् भनिकन यहाँ बताएको छ। कोही यस्तो मानिस छैन जो थाक्दैन, कोही यस्तो मानिस छैन जो चाहिँ कमजोर हुँदैन। जसै कमजोर हुँदै जाँदाखेरि, थाक्दै जाँदाखेरि, हैरानी र निराशाका कुरा हुँदै जाँदाखेरि परमेश्वरले एउटा प्रतिज्ञा के गर्नुभएको छ भन्दाखेरि, म फेरि गरिकन तिनीहरूलाई बलियो बनाउनेछु, फेरि गरिकन ताजा बनाउनेछु भनिकन परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। र परमप्रभुले भन्नुहुन्छ, उहाँमा आशा गर्नेहरूले चाहिँ त्यो बल प्राप्त गर्नेछन् र तिनीहरू गरुड चाहिँ माथि माथि उड्नेछन् भनिकन परमेश्वरको वचनले बताउँदछ। प्रियहरू, गरुड भन्ने कुरा अथवा चिल भन्ने कुरा अथवा इगल भन्ने कुरा अथवा त्यहाँनिर हामीले हेऱ्यो भने उकाब भन्ने कुरा है, उकाब भनेको पनि, गरुड भनेको पनि, चिल भने पनि, इगल भने पनि एउटै कुरा रहेछ र एउटै कुरा हो। अनि जसै हामी चिलको कुरा गर्छौँ अथवा जसै हामी गरुडको कुरा गर्छौँ नि, गरुड चाहिँ अचम्मको पन्छी हो, तपाईँहरू मलाई थाहा छ। त्यो चाहिँ उड्ने पन्छी, माथि माथि उड्ने पन्छी हो। अनि यो गरुडको उमेर चाहिँ, यो चिलको उमेर झन्डै 70 वर्ष जस्तो हुँदो रहेछ। तर जसै 40 वर्षमा चिल पुग्दछ अनि चिल 40 वर्षको हुँदै गर्दाखेरि उसको सबै कुराहरू धेरै बुढो हुँदो रहेछ। अनि उसको अगाडिको चोचो पनि पुरै घुम्री पर्दो रहेछ, उसको नङहरू पनि बढेर एकदमै घुमिहाल्दो रहेछ। अनि उसको पखेटा, उसको त्यो सबै पखेटाहरू चाहिँ उड्नको लागि धेरै भारी हुँदो रहेछ। अब उसले चाहिँ 40 वर्षको उमेरमा पुग्दै गर्दाखेरि त्यसलाई उड्न पनि गाह्रो भयो, शिकार गर्न पनि गाह्रो भयो, धेरै गाह्रो हुँदो रहेछ। अनि त्यो बेलामा चाहिँ चिलको लागि दुईवटा कुरा चाहिँ विकल्पमा दुईवटा रोजाइ हुँदो रहेछ, कि त मर्ने कि भने चाहिँ नयाँ हुने। अनि नयाँ हुने अनि फेरि बल पाउनको लागि त्यो चिलले चाहिँ कम्तीमा झन्डै 5 महिना जसो, 150 दिन जसो चाहिँ उसले एउटा तालिमको अवधिमा एउटा समय चाहिँ बिताउनु पर्दो रहेछ। त्यो 150 दिनको अवधिमा, झन्डै 5 महिनाको अवधिमा त्यो 40 वर्ष भएर बुढो भइसकेको त्यो चिल अब फेरि फेरि नयाँ हुनको लागि त्यो चाहिँ चट्टानमा गएर उसले चाहिँ आफ्नो त्यो समयमा चाहिँ त्यो 150 दिनको समयमा, झन्डै 5 महिनाको समयमा उसले चाहिँ त्यो आफ्नो पुरानो चुच्चोलाई चाहिँ चट्टानमाथि ठुङ्गे ठुङ्गे गरेर त्यसले चाहिँ त्यसलाई भाँच्नु पर्दो रहेछ। जसै उसको त्यो पुरानो चुच्चो भाँचिन्छ अनि नयाँ चुच्चो चाहिँ पलाउँदै आउँदो रहेछ। अनि नयाँ गरिकन त्यो चुच्चो पलाएको चुच्चोले उसले अब के गर्छ भन्दाखेरि उसको त्यो लामो भएको नङ्ग्राहरूलाई चाहिँ यसले कोट्याएर त्यसले चाहिँ फाल्दो रहेछ, निकाल्दै उक्काएर फाल्दो रहेछ। अनि त्यसपछि उसको खुट्टामा पनि नयाँ नङहरू पलाउन थाले। अनि त्यसपछि नयाँ उसको चोचो पनि नयाँ भइसक्यो। अनि फेरि अब उसले आफ्नो प्वाखलाई चाहिँ एक एक गरिकन पुरानो प्वाखलाई चाहिँ उखेलेर फाल्दो रहेछ। अनि नयाँ पखेटाहरू अनि नयाँ प्वाखहरू उसको पलाउँछ। अनि यसो गर्दै गर्दाखेरि झन्डै 5 महिनाको समयमा ऊ पुरा गरिकन अब नयाँ भयो। अनि नयाँ भएपछि अब ऊ चाहिँ उड्न थाल्यो, ऊ चाहिँ माथि माथि उड्न थाल्यो। उसले पहिले जस्तै गरिकन एकदमै जबरजस्त खालको उसले चाहिँ शिकार गर्न थाल्यो। अनि उसको बल अनि बढेर आयो। उसले चाहिँ अब आफ्नो पन्जाले शिकार पक्र्न थाल्यो। अनि उसलाई फेरि गरिकन अब ऊ बलियो भयो। अनि अब ऊ चाहिँ अब अरू 30 वर्ष चाहिँ सम्म बाँच्दो रहेछ प्रियहरू। अनि यो चाहिँ चिलको जीवन हो। अनि यो चाहिँ चिलको नयाँ हुने प्रक्रिया हो। अनि यहाँ परमेश्वरले भन्नुभएको कुरा छ नि, म चिल जस्तै माथि उड्ने बनाउँछु। जब थाक्छौ तिमीहरू, अनि तिमीहरू थाक्दै गर्दा, तिमीहरू निराश हुँदै गर्दा, हैरान हुँदै गर्दा तिमीहरूको आशा ममा छ भने, अनि तिमी चाहिँ मैले सिकाएअनुसार ममा तिमी आउँछौ भने तिमीहरूको बल फेरि गरिकन नयाँ हुनेछ र तिमीहरू माथि माथि चिल चाहिँ उड्नेछौ भनिकन परमेश्वरले प्रतिज्ञा गर्नुभयो। प्रभु, हामी सबैलाई मनपर्छ फेरि गरिकन उड्न, फेरि गरिकन उठ्न, फेरि गरिकन बलियो हुन। तर एउटा कुरा चाहिँ हामीलाई मन पर्दैन प्रियहरू, परमेश्वरले बताउनु भएको तरिका चाहिँ अपनाउनु हामीलाई मन पर्दैन। जसै यो चिललाई नयाँ गरिकन 40 वर्षको वृद्ध अवस्थाबाट फेरि गरिकन ताजा भएर अरू 30 वर्ष बाँच्नको लागि उसले त्यो दिनसम्म, जति दिनसम्म उसले त्यो तालिमको अवधिभित्र बिताउनु पर्ने समयमा ऊ त्यो भएर जाँदैन, तबसम्म उसले त्यो अरू 30 वर्षको उमेर पाउँदैन। ऊ फेरि गरिकन उड्न सक्दैन, ऊ चाहिँ बुढो भइसक्छ, ऊ कतातिर घुस्री परेर त्यो चाहिँ मर्न सक्छ, कतातिर त्यहाँनिर त्यो कहाँनिर त्यो त्यहीँनिर सकिन सक्छ। तर उसले जसै त्यो चट्टानमाथि, चट्टानतिर गएर त्यो उसको आफ्नो गुणमा गएर अनि त्यो आफ्नो सुरक्षित ठाउँमा, निश्चित ठाउँमा गएर त्यो काम गर्छ नि, तालिमको समय सक्छ नि, अनि मात्रै हुन्छ। परमेश्वरले हामीलाई पनि भन्नुभएको कुरा चाहिँ जसै हामी परमेश्वरमा आउँछौँ नि, परमेश्वरसँगको समयमा आउँछौँ नि, परमेश्वरसँग हामी प्रार्थना गर्छौँ, परमप्रभुको वचनलाई हामी घोषणा गर्छौँ, उहाँको प्रतिज्ञालाई दाबी गर्छौँ, अनि उहाँमा भरोसा गर्छौँ, अनि उहाँसँग समय बिताउँछौँ, तब मात्र हामी नयाँ हुन्छौँ प्रियहरू। परमेश्वरको वचनले नयाँ भनेको छ भनिकन हामी प्रार्थना पनि गर्दैनौँ, प्रभुसँग समय पनि बिताउँदैनौँ, प्रभुमा आशा पनि राख्दैनौँ, प्रभुसँग हामी आउँदैनौँ भने अर्को कुनै पनि विकल्प, अर्को कुनै पनि बाटो छैन तपाईँ र म फेरि गरिकन नयाँ हुनको लागि प्रियहरू। प्रभुसँग हामी समय बिताउनै पर्छ, प्रभुको अगाडि आउनै पर्छ, प्रभुको अगाडि झुक्नै पर्छ, प्रभुलाई हामीले परमेश्वरको आदर गर्नुपर्ने स्थान हामीले दिनै पर्छ। जब जब हामी थाक्छौँ, हामी यो कुरा गर्न चाहँदैनौँ, अनि हामी चाहिँ के भन्छौँ, हामीलाई चाहिँ नयाँ चाहिँ हुनुपर्छ, हामीलाई चाहिँ ताजा चाहिँ हुनुपर्छ, हामी फेरि गरिकन बलियो चाहिँ हुनुपर्छ। तर परमेश्वरको अगाडि हामी आउन चाहँदैनौँ, हामी चाहिँ त्यो कुरा आउन, त्यो अपनाउन चाहँदैनौँ। अनि त्यो अपनाउन नचाहेपछि हामी नयाँ हुन सक्दैनौँ। यो चाहिँ परमेश्वरले दिनुभएको तरिका हो। परमेश्वरको वचनले यहाँ भनेको के हो? परमप्रभुमा आशा राख्नेहरू, परमप्रभुमा आशा राख्नेहरू प्रियहरू, तर परमेश्वरमा आशा राख्नेहरू चाहिँ के गर्छन्? परमप्रभुको अगाडि आउँछन्, परमेश्वरको वचनलाई पढ्छन्, अनि त्यो परमेश्वरको वचनलाई मनन गर्छन्, उहाँको प्रतिज्ञालाई दाबी गर्छन्, अनि उहाँको सुरक्षालाई विश्वास गर्छन्, अनि परमप्रभुमा अघि बढ्छन्, परमेश्वरमा प्रार्थनाको जीवन जिउँछन्, परमेश्वरमा समय बिताउने कुरामा उनीहरू उभिन्छन्, अनि मात्र उनीहरूको बल के हुन्छ? फेरि गरिकन नयाँ हुन्छ। आज विश्वासीहरूको बल किन नयाँ छैन? आज विश्वासीहरू फेरि गरिकन किन ताजा भएका छैनन्? किन त भन्दाखेरि परमेश्वरको अगाडि आउने कुरालाई, परमेश्वरसँग समय बिताउने कुरालाई बेवास्ता गरेको कारणले गर्दा सबै विश्वासीहरू थाकेर लखतरान अनि हैरान भएका छन्। परमेश्वरको वचनले त भन्छ चिल चाहिँ माथि उड्नेछन्, तिनीहरू फेरि गरिकन नयाँ हुनेछन्। तर हामी फेरि गरिकन नयाँ हुने कुरामा हामी अघि बढेका छैनौँ, हामी फेरि गरिकन नयाँ भएका छैनौँ। किन त भन्दाखेरि हामी परमेश्वरको अगाडि आएर जुन समयसम्म, जुन त्यो एउटा परिधिसम्म, जुन समयसम्म हामी चाहिँ परमेश्वरमा बन्नुपर्ने कुरामा हामी बनिन चाहँदैनौँ। र यी दिनहरूमा हामी बाध्य भएर पनि, जबरजस्ती भएर पनि परमेश्वरको अगाडि आउने समयमा छौँ प्रियहरू। अनि परमेश्वरको समय अगाडि आएर हामी चाहिँ नयाँ अनि ताजा बनिने समयमा छौँ। अब यो लकडाउन खुल्ला, अनि यो क्वारेन्टाइनको समयहरू खुल्लान्, अनि यो विपत्ति महामारीहरू जाला, तर यसले धेरै कुरालाई ब्याक गरिसकेको हुनेछ। अर्थतन्त्रलाई यसले धेरै धेरै असर पुर्याइसकेको हुनेछ। विभिन्न किसिमका रोजगारमा धेरै कुराको मन्दिर आइसकेको हुनेछ, धेरै कुराहरू महँगाइ बढेर जानेछ, अनि सबै मानिसहरू चाहिँ थाक्नेछन् प्रियहरू। यो जसै यो विपत्ति सकिएर गए जाँदाखेरि पनि, यो महामारी सकिँदै गर्दाखेरि त्यहाँ एक किसिमको थकाइ मानिसहरूको जीवनमा, मानिसहरूको मनमा, मानिसहरूको हृदयमा, मानिसहरूको मस्तिष्कमा देखा पर्नेछ। तर प्रियहरू, ती व्यक्तिहरू चाहिँ गरुड चाहिँ माथि माथि उड्नेछन्। ती व्यक्तिहरूको चाहिँ बल चाहिँ साँच्चै गरिकन बल चाहिँ शक्तिशाली अझ बढेर आउनेछ। ती व्यक्तिहरूको आशा चाहिँ अझ धेरै नयाँ गरिकन पलाउनेछ, जोहरू चाहिँ अहिलेको यो समयमा नि परमेश्वरसँग बिताउनेछन्। तपाईँ र म अहिले यो लकडाउनको समयमा, यो क्वारेन्टाइनको समयमा अनि भित्रै बसेर परमेश्वरसँग, परमेश्वरको वचनमा हामी समय बिताउँदैछौँ भने त्यो सबै कुराले जसै चिल 40 वर्ष भइसकेपछि उसलाई नयाँ कुराको पलाउने कुराहरू भइरहेको हुन्छ नि त्यो 150 दिनको अवधिमा, त्यस्तै गरिकन परमेश्वरले तपाईँ र मलाई भित्रबाट तपाईँ र मेरो हौसला, बुलन्द आशा अनि शरीरमा ताकत अनि जोस जाँगर सबै कुरामा परमेश्वरले हामीलाई नयाँ बनाइराख्नु भएको हुनेछ। अनि जस्तै यो विपत्तिका कुराहरू टलेर जान्छन् नि, त्यसपछि मानिसहरू थाक्दै गर्दाखेरि पनि तपाईँ र म चाहिँ उभिनेछौँ, तपाईँ र म चाहिँ माथि माथि उड्नेछौँ। तर प्रियहरू, अहिलेको समयमा तपाईँ र मैले परमेश्वरसँग समय बिताएन भने नि अब यो सबै सकिँदा गर्दाखेरि निराशाले हामीलाई छोप्नेछ, हामीलाई हैरानीले आक्रमण गर्नेछ अनि सबै किसिमका निराशाका कुराहरू, हैरानीका कुराहरू अनि बेचैनीका कुराहरूमा हामी चाहिँ डुब्नेछौँ अनि हामी उड्न सक्ने छैनौँ प्रियहरू। हामी चाहिँ उँधो उँधो लाग्नेछौँ, उदास हुनेछौँ प्रियहरू। अनि तपाईँ र म उदास हुने कि उड्ने भन्ने कुरा चाहिँ परमप्रभुमा समय बिताउने कुराले, परमेश्वरको वचनमा आउने कुराले, प्रार्थनामा रहने कुराले, परमेश्वरको घनिष्ठतामा जाने कुराले नै निर्धारण गर्दछ। आज तपाईँ र म येशूसँगको घनिष्ठतामा आउँछौँ भने तपाईँ र म उड्नेछौँ, जबकि सबै मानिसहरू उदास भइरहेका हुनेछन्। तर यदि तपाईँ र म यो समयमा हामी साँच्चै गरिकन परमेश्वरमा आउँदैनौँ, यो समय चाहिँ परमेश्वरमा रहेर बिताउँदैनौँ भने तपाईँ र म उदास हुनेछौँ। अरू उड्दै गरेको देख्दै गर्दाखेरि हामी चाहिँ डाह मात्रै गर्नेछौँ। यसकारण प्रियहरू, परमेश्वरको वचनले भन्दछ त्यो समय आउँदैछ, थकित हुने समय, हैरानी हुने समय अनि एकदमै लडखडाउने समय आउँदैछ र त्यो आएको छ। तर यो समयमा पनि उड्नु हो भनेदेखिलाई, माथि माथि उँभो उँभो उड्नु हो भनेदेखिलाई त्यो समय प्रभुसँग बिताउने समयमा हामी जानैपर्छ। प्रभुसँगको घनिष्ठताको समय हामीले पार गर्नैपर्छ, त्यो अवधि हामीले पार गर्नैपर्छ। अनि मात्र हामी फेरि गरिकन नयाँ र ताजा हुनेछौँ। परमेश्वरको कृपा रहोस्। हामी धेरै नै धेरै प्रभुको नजिक हामी आइरहेका छौँ, तर हामी कति यस्तो छौँ, प्रभुको नजिक आएकै छैनौँ। हामीलाई लाग्छ यस्तो जीवन यस्तै हो, यो नै त्यस्तै हो, त्यही नै हो, बिहानदेखि उठ्यो, यता गर्यो उता गर्यो, प्रभुसँग समय बिताउने छैन, प्रार्थनाको जीवन छैन, वचन हामीलाई छैन, हामी के गर्यौँ कसो गर्यौँ अनि अनावश्यक कुराहरू मात्रै हेरिकन हामी समय बिताइरहेका छौँ। समय त बित्छ प्रियहरू, बिहान उठ्यो, खाना खायो, अनि पछि फेरि खाजा खायो, खाना खायो, अनि सक्यो दिन त। तर प्रियहरू, त्यो कुराले हामीलाई नयाँ बनाउँदैन, ताजा बनाउँदैन। अनि त्यसरी हामी कतिजनाले त्यो समयहरू बिताइरहेका छौँ। प्रियहरू, यो समय चाहिँ प्रभुमा रहेर घनिष्ठतामा गएर अचम्मका अनि उद्वेगका कुरा अनि रहस्यका कुराहरू खोल्ने अनि ती कुराहरू प्रकट भएको कुराहरू देख्ने समय। प्रियहरू, परमेश्वरको वचनले भन्नुभयो, वचनले भन्दछ, म गहिरा गुप्तका र उद्वेगका कुराहरू देखाउनेछु भनिकन परमेश्वरको वचनले भन्दछ प्रियहरू। अनि त्यो उद्वेगका अनि गहिरा कुरा देख्ने समयमा हामी आइपुग्दाखेरि हामी प्रभुको नजिक आउनै पर्छ, प्रभुको अगाडि झुक्नै पर्छ अनि प्रभुमा हामी नयाँ हुनै पर्छ, ताकि हामी जसै परमेश्वरले यो सबै कुरालाई रोक्नुहुन्छ अनि उड्ने समयमा, हाम्रो उड्ने समयमा चाहिँ हामी उड्न सकौँ। परमप्रभुले तपाईँहरू मलाई कृपा गर्नुभएको होस्। जति पनि हामी प्रभुको नजिक छौँ, प्रभुले त्यो कृपा गर्न दिनुभएको छ, कृपा गर्नुभएको छ, हामी अझ नजिक परमेश्वरको नजिक जान सकौँ। जतिजना पनि हामी परमेश्वरबाट बरालिरहेका छौँ अनि लापरवाहीमा जिरहेका छौँ, हामीले यो समयलाई प्रभुमा नयाँ गरिकन बनिने, पुनर्स्थापित हुने कुरालाई हामीले व्यवस्था गरेका छौँ। हाम्रो मनलाई, हाम्रो हृदयलाई परमेश्वरले आज पवित्र आत्माले फर्काइकन उहाँमा जोड्नु भएको होस्, उहाँमा राख्नु भएको होस्, उहाँमा सजाउनु भएको होस्। हालेलुया। आउनुहोस् हामी छोटो प्रार्थना गरिकन परमेश्वरको वचनलाई यहीँ शेष गर्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीलाई खुबै बलियो गराउनुहोस्, हामीलाई ताजा बनाउनुहोस्, ताकि जसै यो विपत्ति सकिन्छ अनि रोकिन्छ, मानिसहरूको बिचमा सबै निराशा हैरानीले थकित बनाएको अवस्थामा हामी चाहिँ माथि माथि उड्न सकौँ। मानिसहरू उदास हुँदै गरेको बेलामा हामी तपाईँ परमेश्वरको कृपामा, बल शक्तिमा, तपाईँको नयाँ अभिषेकमा हामी माथि माथि उड्न सकौँ। हामीलाई कृपा गर्नुहोस्। तपाईँसँग रहनलाई दिनुभएको यो समयमा तपाईँमा रहेर तपाईँसँग रहनलाई हामीलाई सहायता गर्नुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, परमेश्वरले तपाईँहरू सबैजनालाई प्रभुको नजिक आएर नयाँ हुने समयमा डोर्याउनु भएको होस्, आशिष गर्नुभएको होस्। आमेन।